काङ्ग्रेसको हालत देखिहालेको छ। बालेन शाहले पनि यो काम गरून्, यो अगाडि बढेको बढै जान्छ। आउने भनेका प्रचण्डै हुन्, उनले गर्न खोजेको पनि त्यही हो। अत्यन्त ठुलो चङ्गुलमा छ। योभन्दा खतरा र योभन्दा विडम्बना अरू केही पनि हुँदैन। बालेन शाहलाई निमन्त्रणा नगरेर रवि लामिछानेलाई निमन्त्रणा गर्नुको अर्थ पनि त्यही हो। सर्लक्कै अगाडि बढाएर दुई चारवटा राम्रा काम गरियो भने बालेन शाहले नै पनि यो काम गरे हामी आशा गरौँ, अथवा रवि लामिछानेकै पार्टीले रासोपाकै आधारमा बनेको सरकारले गरोस्। 5 वर्ष पुरा भित्रमा चाहिँ देश एउटा बाटोमा, विकसित राष्ट्रको बाटोमा जाओस्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नागरिक अगुवा राजनीतिक विश्लेषक केदार बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय सरकारले, विशेष गरी प्रधानमन्त्रीले अवलम्बन गरेको कूटनीतिक अभ्यास कस्तो खालको हो भन्ने कुराको ठुलो चर्चा छ। युरोपका 22 देशसहित दक्षिण पूर्वी एसियाली मुलुकहरूका जम्मा 30 भन्दा बढी कूटनीतिज्ञहरूसँग सामूहिक भेटघाट कार्यक्रम गर्नुभएको छ प्रधानमन्त्रीले। योभन्दा अघिल्लो पटक पनि उहाँले विभिन्न देशका राजदूतहरू, कूटनीतिक नियोगका अधिकारीहरूसँग सामूहिक भेटघाट नै गर्नुभयो। यो कस्तो खालको कूटनीतिक अभ्यास हो, यसलाई तपाईँले कसरी लिनुभएको छ? अहिले प्रधानमन्त्रीको यो कूटनीतिक अभ्यासलाई बताइदिनुहोस् न।
अब अहिले को अवस्थामा यो कूटनीतिक क्षेत्रमा सबभन्दा पहिलो 30वटा देशहरू भन्दा पनि छिमेकीसँगको सम्बन्ध सुधार्दै गएर अनि त्योभन्दा बाहेकका क्षेत्रका राष्ट्रहरूसँग सुधारेको भए यो अत्यन्त फलदायी हुन्थ्यो। अब कुन ढङ्गको कूटनीति हो यो? आफ्नो स्वार्थ सिद्धका लागि मात्रै हो कि राष्ट्रहितका लागि हो? राष्ट्रहितका लागि हो भने पहिलो नम्बरमा छिमेकीसँगको कूटनीति सुधार्नु पर्यो, चाइनासँगको सुधार र भारतसँगको, त्यस पछाडि पश्चिमाहरूसँगको, त्यस पछाडि लगायत सम्पूर्ण देशहरूसँग असंलग्न परराष्ट्र नीतिको आधारमा देशमा म शान्ति र सुव्यवस्था कायम गर्दै उन्नति प्रगतिमा अगाडि बढ्नको लागि मैले यो यो मेरा नीतिहरू छन् भनेर सबैसँग कूटनीति गर्नु राम्रो, यो अत्यन्त राम्रो कुरा हो। तर कूटनीति जसले प्रयोग गरेको छ, जसले आफ्नो मकसद पुरा गर्नको लागि आयोजना यसरी चाहिँ अगाडि बढ्ने भनेर दिएको रोडम्याप उसको विषय सूची अनुसार गरिएको छ भने यो कूटनीतिले हामीलाई केही गर्ला जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने हरेक अहिलेको विश्व भनेको अत्यन्त युद्धको उन्मुख भइरहेको अवस्था छ। के गर्ने र कसो गर्ने भन्ने अब को अत्यन्त ठुलो चङ्गुलमा छ। चाइना बिस्तारै बिस्तारै विश्व राजनीतिको केन्द्र बन्दैछ। त्यसमाथि पनि रसिया, चाइना र उत्तर कोरिया लगायतका राष्ट्रहरूको एक किसिमको अमेरिकासँगको टकराव जल्दो बल्दो छ। इरानसँगको युद्धमा लगभग लगभग परास्त भइसकेको अवस्था जस्तो देखिन्छ। परास्त होला नहोला बेग्लै कुरा हो, युद्धले गर्ने कुरा। धेरैतिर युद्धमा फसेको कारणले गर्दा यदि पश्चिमाहरूको मात्रै चङ्गुलको आधारमा यो कूटनीति चाहिँ तयार भयो भने योभन्दा खतरा र योभन्दा विडम्बनाहरू केही पनि हुँदैन। त्यसैले गर्दा होला अब प्रधानमन्त्रीले आफ्नो योजना होला, लक्ष्य होला, आफ्नो उद्देश्य पुराका निमित्त सबैसँग हातेमालो गर्ने कार्यक्रम होला, तर सबैभन्दा पहिलो आफ्नो लक्ष्य पुरा गर्नका लागि छिमेकीसँगको सम्बन्ध सुधार गर्नुपर्छ। छिमेकीसँगको सम्बन्धको सुधार बालेन शाहबाट देखिएको छैन, छैन।
अहिलेसम्म देखिएको छैन। यो एउटा कुरा भयो। अब छिमेकसँगको सम्बन्ध यो सरकारको राम्रो भइराखेको छैन भनेर तपाईँले भन्दै गर्दा अरूले पनि यो धेरैले भनिराखेका छन्। तपाईँले पनि यो एउटा आशंका र एउटा अवस्थाबारे तपाईँले चित्रण गर्दै गर्दा अब यही पार्टीका सभापति, राजसभाका सभापति जो सत्तासीन दल हो अहिलेको, त्यसका सभापति रवि लामिछानेलाई चाहिँ भारतमा निमन्त्रणा गरिएको छ र उहाँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीको चाहिँ सम्बन्ध दुईटा छिमेकीसँग राम्रो भइराखेको छैन भन्ने एउटा आम बुझाइ बाहिर आइराखेको बेला उहाँले गर्ने यो भ्रमणले चाहिँ के सन्देश दिन्छ? यो कस्तो खालको भ्रमण हो, यसलाई कसरी लिनुभएको छ?
भारतले को बुझाइ के हो भने बालेन शाह प्रधानमन्त्री हुनु भनेको रासोपाको सहमतिमा रासोपाले चाहिँ पार्टीले आफ्नो ऊ दिएर बालेन शाहलाई प्रधानमन्त्री बनाए। अब बालेन शाहले राजनीतिक क्षेत्रमा कूटनीतिक प्रयोग गर्न सकेनन् र भोलि बालेन शाहले राष्ट्रलाई अप्ठ्यारो अवस्थामा पुर्याए भने र बालेन शाहले राष्ट्रमा छिमेकीहरूसँगको सम्बन्ध राम्रो गरेनन् भने यो त भारतका लागि त ठुलो अप्ठ्यारोको विषय हो नि त। त्यसैले गर्दाखेरि भारतले बालेन शाहलाई निमन्त्रणा नगरेर रवि लामिछानेलाई निमन्त्रणा गर्नुको अर्थ पनि त्यही हो। भोलि चाबी त सरकारको चाबी त रवि लामिछानेसँग छ। त्यसैले गर्दाखेरि रवि लामिछानेले भारतसँगको सम्बन्ध र चाइनासँगको सम्बन्ध दुइटैलाई समदूरीमा राखेर लगे भने बालेन शाह हट्नुपर्ने अवस्था पनि आइलाग्न सक्छ। अब बालेन शाह कसरी काम गर्छन् अहिलेसम्म मलाई लाग्छ रासोपालाई पनि बालेन शाहले गनेका छैनन्। रासोपाको नीति अनुसार, रासोपाको कार्यक्रम अनुसार, रासोपाको भनाइ अनुसार, रासोपाको समर्थनमा गएको प्रधानमन्त्रीले रासोपालाई पनि अहिले गने जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि भोलि राजनीतिक सङ्कट आइलागिहाल्यो भनेदेखि त आजसम्म हरेक ठुल्ठुला राजनीतिक मोडमा भारतको राम्रो प्रत्यक्ष संलग्नता भइराखेकोमा अब बालेन शाहले चाहिँ पश्चिमाहरूको मात्रै काम गरे अथवा अन्य भारतसँगको सम्बन्ध राम्रो राखेनन् भने त्यसको विकल्प त भारतले त खोज्छ नि त। त्यसले गर्दा बालेन शाहको विकल्पमा रवि लामिछानेलाई खोजेर रवि लामिछानेलाई बोलाएको,
भोलिको परिस्थितिलाई मध्यनजर गरेर उसले सम्बन्धलाई सुधार गर्ने खोजेको हो भन्ने अर्थमा तपाईँले यसलाई लिनुभयो।
सुधार गर्नका लागि खोजेको।
अहिले यही सन्दर्भमा अर्को प्रसङ्ग पनि छ। बालेनले गणतन्त्र दिवसलाई पनि सम्बोधन नगर्ने भएका छन्, त्यहाँ पनि नबोल्ने कुरा व्यापक रूपमा बाहिर आएको छ। अब सदनमा बोल्ने कुरा भन्दा जटिल रूपमा गणतन्त्र दिवसमा नबोल्नु सदनमा नबोल्नु भन्दा जटिल हो भने जस्तो गरी बाहिर आलोचना पनि भएको छ। वास्तवमा प्रधानमन्त्रीको दायित्व त सदन हो मुख्यतः, त्यहाँ नजानु बरु ठिक, तर गणतन्त्र दिवसका दिन सम्बोधन नगर्नु चाहिँ झन् ठुलो कुरा हो भने जस्तो गरी आलोचना भइराखेको छ। प्रधानमन्त्रीले गणतन्त्र दिवसलाई सम्बोधन नगरेर दिन खोजेको सन्देश के हो, या यसलाई लिएर आलोचना गर्नेहरूको मनोविज्ञान के हो?
पहिलो नम्बरमा प्रधानमन्त्रीले के कुरा बुझ्नुपर्छ भने अब उनले बुझेका होलान्, बालेन शाहका लागि त बुझेका होलान्, म सदनप्रति जवाफदेही हुनुपर्छ, प्रतिनिधि सभाले बनाएको नियम कानुन मैले कडाइका साथ लागू गर्नुपर्छ, प्रतिनिधि सभामा उठेका कुराको जवाफ मैले दिनुपर्छ, सदनलाई मैले फेस गर्नुपर्छ, मेरो मन्त्रीमण्डल, मेरो नेतृत्वको मन्त्रीमण्डलका सबै सदस्यहरूले सदनमा फेस गर्नुपर्छ भन्ने कुराको ज्ञान बालेन शाहलाई कति छ? पहिलो नम्बरमा कुरा त्यो हो। सदनमा आउँदै नआउने अनि उनलाई मन लागेका लागेका मात्रै काम गर्ने, मन लागेका मन लागेका मान्छेलाई मात्रै भेट्ने, मन लागेको मन लागेको देशमा मात्रै जाने, मन लागेका मन लागेका मान्छेसँग मात्रै सम्बन्ध राख्ने, यो परिपाटीले एउटा मेयर चलाएको होइन, एउटा महानगरको मेयर चलाएर एउटा गाउँ चलाउनु होइन, यो राष्ट्र चलाउने कुरा हो। राष्ट्र चलाउने कुरामा राजनीतिक, आर्थिक, सामाजिक, भौतिक, कूटनीतिक सबै कुराको आवश्यक पर्छ। यो सबै कुराको परिचालन गर्ने क्षमता बालेन शाहसँग अहिले प्रधानमन्त्री भए यता नबोलेको देख्दाखेरि र सदनमा गरेको व्यवहार देख्दाखेरि यो ढङ्गले देश चल्ला जस्तो लाग्दैन। किनभने सदनमा उठेको कुराको जवाफ राम्ररी दिनुपर्छ र सृजनात्मक काम अगाडि बढाएर लैजानुपर्छ र सबैसँग नबोलेर जित्ने होइन, बोलेर पनि राम्रो कामलाई राम्रो काम भनेर नराम्रो कामलाई नराम्रो काम भनेर छुट्याएर वर्गीकरण गरेर पुराना राजनीतिक दलहरूले गरेका कामहरूको सबै भण्डाफोर गर्दै नयाँ कार्यनीति लिएर अगाडि जानुपर्ने हो नि त। यो काम चाहिँ उनले के चाहिँ थालनी गरे त? ल सुकुम्बासीहरूलाई हटाए, सुकुम्बासीहरूको कन्त बिजोग पारेर हटाउनु यो त राम्रो भएन नि। ठुल्ठुला चाहिँ नेताहरूलाई गएर समातेर चाहिँ कारवाहीमा गर्न लगाए। प्रधानमन्त्री हुने भएको, मन्त्री भएको पदमा 2 घन्टा बसेको छैन, हतार हतार पूर्व प्रधानमन्त्रीहरूलाई पक्रेर जान्छन्, भोलिपल्ट फ्याट्ट छोडिदिन्छन्। यो पनि कुनै तरिका हो? यो त के हो भने तल्लो घर र माथिल्लो घरको झगडा जस्तो मात्रै भयो क्या। त्यसैले गर्दा बालेन शाहले सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भने सदनमा उठेका कुराहरूको स्पष्ट जवाफ दिएर लोकतन्त्र र प्रजातन्त्र दुईटैलाई सम्मान गरेर लोकतन्त्र दिवसका दिन लोकतन्त्रको विषयमा उनले प्रष्ट रूपमा लोकतन्त्रलाई सम्बोधन गरेर जानुपर्छ। यसरी निरङ्कुश भएर अगाडि बढ्ने हो भने यो धेरै समय जाला जस्तो मलाई लाग्दैन।
समग्रमा जुन खालको अभ्यास अहिले प्रधानमन्त्रीले गरेका छन्, यो अभ्यास प्रति अन्य प्रतिपक्षी दलहरू पनि ठोस रूपमा यसको सही ट्र्याकमा या सही यसलाई दिशा दिने कुरामा उनीहरू पनि चुकिरहेको जस्तो देखिन्छ। अब प्रतिपक्षलाई एउटा छाया सरकारको रूपमा पनि हेरिन्छ लोकतन्त्र संसदीय व्यवस्थामा, तर सबभन्दा कमजोर र निरीह रूपमा प्रतिपक्ष पनि देखिएको अवस्था छ। यस्तो किन भएको हो र त्यो निराशा यतिसम्म पुगेको छ कि अब सडक आन्दोलन गर्छौँ, अर्को ठुलो क्रान्ति, अर्को ठुलो परिवर्तनकारी आन्दोलन अब आवश्यक भयो भन्दैछन् पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड के भन्न खोजिरहेका छन्? प्रतिपक्षी सदनबाट भागेर सडकतिर किन लागिरहेको छ र छाया सरकार भनिएको प्रतिपक्षीको अवस्था यति निरीह किन भएको होला भन्ने पनि अहिले जिज्ञासा छ, बताइदिनुहोस् न।
यो तीनटा राजनीतिक दलहरूले जुन सिन्डिकेट को आधारमा देश चलाउने प्रयत्न गरे, यो नै अहिलेको नयाँ जेनेरेसन, नयाँ युवा जगतहरूको मनस्थितिमा के पर्यो भने यी राजनैतिक दलहरू सबै आफ्नो स्वार्थ सिद्धभन्दा परतिर अरू केही पनि गर्दैनन् भन्ने जनतामा प्रभाव पर्यो र सबै राजनैतिक दलहरूबाट फ्रस्ट्रेट भएका मान्छे सबैले रासोपामा भोट हाले, रासोपाले स्वतन्त्र एकमना सरकार गठन गर्यो। यो उनले आफूले राम्रो काम गरेर ल्याएको मात्रै होइन, यो अर्काले प्रतिशोधको आधारमा जसले चाहिँ गलत काम गरे अब यसलाई छोडेर यसलाई चाहिँ दिनुपर्छ भनेर परीक्षाको घडीमा राखी छोडेका छन् जनताले यो सरकारलाई पनि। यदि यो सरकारले पनि पहिलेकै सरकारको चाहिँ बाटो लियो र पहिलेको सरकारले नै जे गरेको थियो त्यही अनुसार चाहिँ गर्यो, आफ्नालाई मात्रै गर्ने, आफ्नालाई मात्रै भेट्ने, आफ्नालाई मात्रै दिने, आफ्ना आफ्नो आफ्नो मात्रै कुरा गर्ने गर्यो भने यो देशमा त यी जनता त यी रासोपाका मात्रै त होइनन्, सबै समग्र देशका सबैका साझा हुन् जनता त। त्यसैले गर्दा जनताले भोलि यो सरकारलाई पनि तिनै राजनीतिक दलहरूको किताबमा पुर्याउँछन्। राजनैतिक दलहरूको अहिलेको हैसियत भनेको अत्यन्त न्यून हुनुको कारण नै हिजोका दिनमा जनताको कुराहरूलाई सोचेर जनताको विषयमा जनतालाई चाहिँ राहत दिने हिसाब किताबले होइन कि आफ्नो स्वार्थ सिद्ध गर्ने हिसाबले मात्रै गरेकाले त्यो त्यस्तो हुन गयो। अब यो सरकार अहिले परीक्षाको घडीमा छ, के गर्दाखेरि चाहिँ देशमा चाहिँ राम्रो ढङ्गले चाहिँ अगाडि बढ्न सकिन्छ, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ सरकारले गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। आफैले भन्दै थिए विदेशबाट ऋण ल्याउँदाखेरि सबै नेपालीहरूलाई ऋणको भार बोकाइन्छ भनेर आफै भन्दै थिए, अहिले आफै अत्यन्त धेरै ऋण ल्याएर चलाउँदैछन् भने अब के गर्दैछन् भन्ने कुरा अहिलेको जेनेरेसनले बुझ्छ नि त। अहिलेको जमानाको मान्छेले सबै कुराहरू सरकारकादेखि लिएर वैदेशिक नीतिदेखि लिएर सबैले सबै कुरा बुझ्न थालेका छन्, चेतनाले धेरै अगाडि बढिसकेका छ। त्यसैले गर्दा बालेन सरकार परीक्षाको घडीमा छ। मलाई जहाँसम्म लाग्छ यो परीक्षाको घडीमा पास भएन भने बालेन सरकार पनि पहिलेका राजनीतिक दलहरूको हैसियतभन्दा बढ्ता हैसियत रहँदैन, तिनीहरूको हैसियतमा ती पुग्छ। अनि फेरि अर्को आन्दोलनले अर्को किसिमको राजनीतिक मोड ल्याउन बेर लाउँदैन, किनभने राजनीतिले त असन्तुष्टिले त समय समयमा ऊ ल्याइरहन्छ, मोड ल्याइरहन्छ नि त। त्यसैले गर्दाखेरि बालेन सरकारले कसरी जनतालाई चित्त बुझाउनुपर्छ त्यो कुरा चाहिँ आफूले अलिकति कानुनी राजनीतिक सरसल्लाह सुझबुझ भनौँ न, कतिपयसँग चाहिँ राजनीतिक सल्लाह लिन जरुर छ कि बालेन शाहले को कोसँग कस्ता कस्ता मान्छेका सल्लाह लिन्छन् त। प्रधानमन्त्रीले त राजनीतिक सल्लाह त भयङ्कर ठुल्ठुला मान्छेसँग लिनु पर्यो, धेरै दिमाग भएका मान्छेसँग क्या, ठुला मान्छे भनेको को त भन्दा धेरै दिमाग भएका मान्छेसँग, राजनीतिकले परिपक्व भएर खारिएर आएका मान्छेसँग, आर्थिक क्षेत्रमा खारिएर आएका मान्छेसँग, त्यस्ता मान्छेसँग सल्लाह लिएर मात्रै चलाउनु पर्यो देश त। पृथ्वीनारायण शाहले विजयनगरजीसँग गएका थिए, दलसिंह कामीसँग गएका थिए भने यस्ता यस्ता मान्छेसँग पनि सल्लाह लिएर काम गर्नुपर्छ। देश चलाउनलाई महानगर चलाए जस्तो होइन। यो कुरा चाहिँ लगभग लगभग जनताले बुझ्छन्। आगामी दिनमा जनताले फेरि बालेन शाहलाई पनि यिनै राजनीतिक दलहरूको किताबमा पुर्याउँछन्, रवि लामिछानेहरूलाई पनि यिनै राजनीतिक दलहरूको किताबमा पुर्याउँछन्। यदि राम्रो भएन भने, राम्रो समृद्धि भयो भने त हामीले चाहेकै त्यही हो नि त।
अब धेरै खालका अवस्थाहरू, आन्तरिक अवस्थाहरू पनि जटिल छन् अहिलेको अवस्थामा। जस्तो सुकुम्बासी बस्ती खाली गरियो, टहराहरू भत्काइए, अब व्यवस्थापनको कुरा प्रश्न बनिराखेको छ अझै पनि। बस्ती भत्काएको यति दिन भइसक्यो, उनीहरूबारे ठोस व्यवस्थापन भएन भन्ने गुनासोहरू अहिले पनि सुरु भइरहेको छ एकातिर। अर्कातिर विभिन्न खालका राजनीतिक मुद्दाहरू छन् जो संविधान संशोधन मार्फत, पुनर्लेखन मार्फत र राजनीतिक ढङ्गले सम्बोधन गर्नुपर्ने सवालहरू पनि छन् जो सशक्त रूपमा उठिरहेकै छन्। अब एकातिर सुकुम्बासीको समस्या, अर्कातिर यस्ता खालका राजनीतिक र संवैधानिक समस्याहरू सबैका बीचमा यो सरकार घस्रिन खोजिराखेको छ। के देख्नुहुन्छ यी मुद्दाहरू चाहिँ कतिको जटिल बन्ने दिशातिर छन् र यसको निरूपणका लागि सरकारले के गरिरहेको देख्दै हुनुहुन्छ तपाईँ?
होइन, यो त के हो भने हिजो 10 वर्षे जनयुद्धका ताका सबै गाउँ विकास समितिहरू भत्काइए, सबै हस्पिटलहरू समेत भत्काइए र प्रहरी कार्यालयहरू भत्काइए, सबै कुराहरू भत्काइए र हिजो जेन्जीको आन्दोलनमा पनि सबै डढाइए। हिजो 10 वर्षे जनयुद्धमा पनि कसैले बनाएन, फेरि समय उनीहरू आफै सरकारमा आएपछि पनि केही नगरिकन गएर सबै देशवासीहरू सबै लागेर अरू अरू सरकारले बनाइदिनु पर्यो। अब हिजोको जेन्जी आन्दोलनमा सबै डढाएको संरचना जस्ताको तस्तै छ, अब त्यो कहिले बनाउने हो? अब खोला किनारमा बसेका बसोबास गरेका मान्छेलाई पहिलो नम्बरमा त वर्गीकरण गरेर को चाहिँ सुकुम्बासी हो को चाहिँ सुकुम्बासी होइन भनेर छानबिन गरेर हुकुमबासी जतिलाई सबैलाई कारवाही गरेर सुकुम्बासी जतिलाई एक ठाउँमा व्यवस्थापन गरेर पो भत्काउनु पर्थ्यो त। अब त्यो खण्डहर बनाएर भत्काएर सबै लथालिङ्ग बनाएर अब त्यो लथालिङ्गको अवस्था चाहिँ देश विदेशमा सबैमा सबै हामीले हेर्दाखेरि पनि यो त के हो भने भत्काइदियो छोडिदियो, भत्काइदियो छोडिदिने परिपाटी नेपालमा विकास भएको हुनाले गर्दा मैले पनि भत्काएर छोड्छु भनेर भत्काएको हो कि जस्तो मलाई लाग्छ। त्यसैले गर्दा यो त बनाउनको लागि पहिला संरचना यो ढङ्गले बनाउने, यो यो मान्छेलाई यहाँ यहाँ राख्ने, यहाँ यहाँ चाहिँ यस्तो पार्क बनाउने भनेर गुरु योजना सम्पूर्ण तयार गरेर पो भत्काउनु पर्थ्यो। पहिले हतार हतार भत्काउन चाहिँ हतार हतार गर्ने, ऊ सुदन गुरुङले केपी ओलीलाई पक्रिन गए जस्तै भयो क्या यो पनि। केपी ओलीलाई सुदन गुरुङले पक्रिन गए अनि पक्रेर लिएर आए, आफू 2 घन्टै प्रधानमन्त्रीमा पदमा नबसिकन हतार हतार राति नै पुलिस पठाए। यो एउटा देशको बेइज्जती हो क्या, यो इज्जत होइन क्या। त्यसैले गर्दा भत्काउनुको लागि चाहिँ उत्साहित हुने अनि बनाउनको लागि चाहिँ कहिले उत्साहित हुन्छन् त? जिम्मेवार ठाउँमा बसेपछि जवाफ दिनु पर्दैन, जनतालाई सोध्नु पर्दैन, जनताको राय अनुसार शासन चलाउनु पर्दैन। अनि जनताको राय अनुसार शासन नचलाउने आफू एक्लै निर्णय गर्ने, अनि सदनमा उत्तर दिन पनि नआउने, खोला किनारहरूलाई त्यस्तै खण्डहर मरुभूमि बनाइराख्ने, अनि त्यस पछाडि गर्दैछ गर्दैछ भन्ने। अहिले यतिखेरको अवस्था भनेको सकेसम्म भत्काउनु हुन्न थियो। छानबिन गरिसकेर कुन भत्काउने कुन नभत्काउने, को चाहिँ असली सुकुम्बासी को हो त, त्यति छानबिन गर्ने सक्ने क्षमता थिएन र? थियो नि। अनि छानबिनै नगरिकन एकैचोटि मकै पिन्दा घुन पिसिन्छ भने चाहिँ गरी डाङडुङ भत्काइदिने, अनि बनाउने कुरा चाहिँ नबनाए त ती त सबै अलपत्र परे। आखिरी देशका सबै ती पनि नेपाली जनतै हो नि, जनतामाथि नै गरेको शासन हो नि त। भने ती सुकुम्बासीहरू कतै विदेशका नागरिकहरू चोर डाका फटा बदमासी त होइनन् नि त। गरिब हुनु उसको कमजोरी होइन, सरकारको पनि कमजोरी हो। गरिब किन पालो त, गरिब किन बनायो त? उसको घर नभएर, जग्गा नभएर, काम गर्ने ठाउँ नभएर न खोला किनारमा रहरले त बसेन होला। होला त्यसमा दुई चारजना केही हुकुमवासीहरूले बदमासी गरे होला, त एउटा दुईवटा दुई चारजना हुकुमवासीहरूले बदमासी गरे भन्दैमा सबैलाई एउटै खाल्टामा हाल्नु यो पनि न्यायोचित भएन, न्यायको सिद्धान्तमा त यो पनि भएन नि त। त्यसैले गर्दा यो राम्रो कुरा होइन। सकेसम्म यसलाई व्यवस्थापन गरेर मात्रै भत्काउनु पर्थ्यो।
केदार सर, यो भयो सरकारको कुरा।
अब अलिकति थोरै प्रतिपक्षकै सन्दर्भमा जोड्न चाहन्छु, विशेष गरी नेकपा एमाले। एमालेमा पदाधिकारीहरूले ओलीलाई राजीनामा गर्न चर्को दबाब दिए भन्ने सञ्चार माध्यमहरूमा आयो, तर ओलीले चाहिँ सबैलाई चुप लगाउन सफल भए। फेरि कसैले पनि भन्दैमा म राजीनामा गर्दिनँ र मलाई सम्झाउन नखोज्नु, म मान्दिनँ भनेरै उनले नमानेरै आफूलाई नेतृत्वमा स्थापित राखेर अगाडि बढिरहन उनी सफल भए। अहिले उनको राजीनामा माग्नेहरू पनि पछि हटिसकेको अवस्था देखा पर्यो। एमालेको आन्तरिक कलह र ओलीलाई केन्द्रमा राखेर भइराखेका यी राजीनामा र विश्राम लिने कुराका बहसहरूले कहिले निकास पाउँछ र एमाले कुन अवस्थामा छ अहिले? नेकपा एमाले यसलाई कसरी हेर्नु भएको छ? ओली र एमाले कुन अवस्थामा छ अहिले?
नेकपा एमालेमा काङ्ग्रेसको अवस्था, नेकपा एमालेको अवस्था र माओवादीको अवस्था लगभग लगभग तिनटै पार्टीहरूको उस्ता उस्ता उस्तै उस्तै अवस्थामा पुग्यो। अब नेकपा एमालेको चाहिँ के हो भने केपी ओली पार्टीभित्र एउटा धारलाई समातेर एउटा मान्छेलाई दुई चारजना आफ्ना केही मान्छेहरूलाई लिएर आफ्नो हट नछोडेका नछोडै छन्। यदि समय परिस्थिति अनुकूल भएको भए केपी ओलीका विरुद्धमा अर्को पार्टी गठन भइसक्थ्यो। अब यो प्रतिकूल परिस्थितिमा हामीले त्यसो गरिहाल्नु हुँदैन। त्यसैले गर्दाखेरि केपी ओलीलाई सकेसम्म हामीले मनाएर नै पार्टीबाट विद्रोह नगरिकन यिनलाई बिदा गरौँ भनेर उनीहरूले यसरी चाहिँ जाउँ भनेर राजीनामा मागे, तर अब केपी ओलीले छोडेनन्। अब यो अवस्थामा हामीले पनि काङ्ग्रेसको हालत देखिहालेका छ, त्यो काङ्ग्रेसकै हालतमा हामी पनि पुग्छौँ र हामी पनि त्योभन्दा कमजोर पनि हुन्छौँ। त्यसैले गर्दाखेरि अब छोडौँ भनेर अरूले सायद छोडेका होलान्। र अब केपी ओलीले त्यसरी हट लिनु भनेको बिदा हुने टाइममा पनि आफूले चाहिँ सत्ता मोह नछोड्नु भनेको योभन्दा ठुलो विडम्बनाहरू केही पनि होइन। अब मर्ने बेलामा अलिकति बत्ती पनि बलेर मर्छ, त्यस्तै केपी ओलीले पनि अलिकति के भने तहल्का मचाएर मात्रै छोड्ने भए अन्त त केपी ओलीको बाटो त छोड्ने नै हो नि त। किनभने उसलाई शारीरिक स्वास्थ्यले केही साथ दिँदैन, उमेरले साथ दिँदैन, बाध्य नै हुनुपर्छ, भोलि हात खुट्टा चल्दैन, अहिले राजनीतिले पनि साथ दिँदैन।
र देशको राजनीतिले पनि त्यति साथ दिएको स्थिति छ। अब यो एउटा कुरा ओलीको अवस्था त्यस्तो छ, प्रचण्ड आन्दोलन भन्दैछन्, प्रचण्डको चाहिँ के हो स्थिति अहिले?
प्रचण्डको आन्दोलन भनेको अब यो सरकार लोकप्रिय भइदिएन र यो सरकारका विरुद्धमा चाहिँ आन्दोलन गर्न सकियो भने फेरि सत्तामा पुगिन्छ भन्ने प्रचण्डको त त्यो नै हो नि त। अब कुनै पनि सरकार, जस्तै अहिले बालेन सरकार पनि लोकप्रिय भएन, रवि लामिछानेको सरकार पनि लोकप्रिय भएन भने त्यस पछाडि गर्ने आन्दोलन गरेर चाहिँ आउने सत्तामा आउने र प्रधानमन्त्री हुने त मै हुँ भन्ने प्रचण्डको पनि हो। अब त्यसरी हुँदाखेरि प्रचण्ड एक किसिमका डाइनामिक लिडरमा मध्येमा प्रचण्ड डाइनामिक लिडर पनि हुन्, किनभने कसलाई फुटाउँदाखेरि फुट्छ, कसलाई जुटाउँदा जुट्छ र कोसँग गएर मिल्ने, कोसँग गएर झुक्ने, कसलाई थर्काउने र कसलाई फर्काउने यो कुरा प्रचण्ड जान्दछन्। अहिले समय परिस्थिति प्रतिकूल छ, उनले भनेको कुरा नसुन्लान्। भोलि यो सरकार चाहिँ पतन हुने बित्तिकै आउने भनेका प्रचण्डै हुन्, उनले गर्न खोजेको पनि त्यही होला सायद।
आन्दोलनद्वारा सत्ता हत्याउने खेल हो,
आन्दोलन गरायो, सत्ता हत्यायो, त्यही हो, त्योभन्दा परतिर हुँदैन।
कतिको सम्भव होला त उनलाई यो बाटो?
अब यो सरकारको हातमा छ, यो सरकार कति लोकप्रिय हुन्छ, यो सरकारले काम गराइमा चाहिँ यदि 5 वर्षभित्रमा सरकार चेन्ज नभइकन पुराना राजनीतिक दलहरूको भ्रष्टाचारको जालो सिनिक्कै बढाएर नयाँ कार्यक्रमहरूले चाहिँ ल्याएर नयाँ कार्यक्रमहरू अनुसार चाहिँ सर्लक्कै अगाडि बढाएर दुई चारवटा राम्रा काम गरियो भने, गरे भने बालेन शाहले नै पनि यो काम गरे, हामी आशा गरौँ बालेन शाहले पनि यो काम गरून्, अथवा रवि लामिछानेकै पार्टीले रासोपाकै आधारमा बनेको सरकारले गरोस्। 5 वर्ष पुरा भित्रमा चाहिँ देश एउटा बाटोमा, विकसित राष्ट्रको बाटोमा जाओस्। त्यसरी बाटोमा गयो भने राजनीतिक दलहरू लगभग एक शताब्दीका लागि राजनीतिक दलहरू धेरै पछाडि पर्छन्, यो अगाडि बढेको बढै जान्छ।
हवस् हवस् केदार सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ज्योति।